सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। धन्यवाद।
देशका शासकहरू यो देशको राज्य सत्तामा कसरी आए भन्ने विषयमा अलिकति समीक्षा नगरिकन
तथा दिदीबहिनीहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, हिजो यही ठाउँमा तपाईँहरू 1 लाखदेखि 2 लाखसम्म मान्छे उठेर यो गुठी विधेयक खारेज गर्नुपर्छ भनेर मानसिकता बनाउने आज त्यही होली वाइन पिएका केही सरकारका दलालीहरूले त्यो मन्दिरमा पूजा गर्दाखेरि यी गणतन्त्रवादी होइन, यी हिन्दूवादीहरूले ताली पिटे। कि होली वाइनले खाएका नेताहरूले पूजा गर्न गए, क्रिस्चियनले पूजा गरियो हाम्रो हिन्दू मन्दिरमा। त्यही निषेधाज्ञा तोड्नको, त्यही निषेधाज्ञालाई कालो झन्डा देखाउन लागि हामी त्यहाँ उपस्थित भएका थियौँ। कि कालो झन्डा देखाउन पाउने कि नपाउने, यो मूल्यता मान्यता भएको यो गणतन्त्रवादी सरकार, यो कदापि यो प्रजातान्त्रिक सरकार होइन, यो लोकतान्त्रिक सरकार होइन। लोकतन्त्र र प्रजातान्त्रिक सरकारमा हामीले हिजो भोट दिएर जिताएको सरकार हो। यो कैयौँ नेपाली जनताले दुई तिहाई दिए, दुई तिहाई सरकार बनाएको सरकार हो। यो सरकारले गलत गर्दाखेरि हामीले कालो झन्डा देखाउन पाउँछ। यदि कालो झन्डा देखाउँदैमा हाम्रा साथीहरूलाई पक्राउ गर्छौँ भने अब याद रहोस्, यी गणतन्त्रवादी सरकारहरू याद रहोस्, केपी शर्मा ओली हिजो बन्दुकको भरमा 17,000 मान्छे मार्ने मराउने काम गरे। पुष्पकमल दाहाल याद गर्नुहोस्, गाउँ गाउँमा अब कालो झन्डा देखाउँछ। त्यो कालो झन्डा तमाम राष्ट्रवादी, तमाम राजावादी, तमाम हिन्दूवादी, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँले गाउँ गाउँमा अब कालो झन्डाको सुरुवात हामीले गर्नेछौँ। याद रहोस्, हिजो 62 63 भन्दा पश्चात जुन नेपाली जनताको घर घरमा गएर एउटा भरुवा बन्दुक बोकेर पिस्तोल देखाएर 17,000 भन्दा बढी मान्छे मराउने काम गरेका यी पुष्पकमल दाहालले आज निस्वार्थ पूर्वमा हामीले आन्दोलन गर्दाखेरि हामीलाई क्रान्तिकारी, हामीलाई आतङ्ककारीको शैलीमा बन्दी बनायो। हामी आतङ्ककारी होइन, तपाईँ जस्तो बन्दुक बोकेर हामी जङ्गल पस्न चाहँदैनौँ। जङ्गलमा पसेर बन्दुक बोकेर हामी सत्ता परिवर्तनको नाममा फोहोरी खेल गर्न चाहँदैनौँ। कि हामी राजावादी हौँ, हामी हिन्दूवादी हौँ, हामी नेपाली हौँ। नेपालीको कारणले गर्दाखेरि हामी सडक माध्यमबाट राष्ट्र र हिन्दू अधिराज्य नेपालमा स्थापना गर्न सक्छौँ भनेर तपाईँ जस्तो आतङ्ककारीलाई हामी चेतावनी दिन खोजेका हौँ। तपाईँको बन्दुकको नालमा हामी राजनीति गर्न चाहँदैनौँ। हामी घर घरमा गएर अबदेखि हामी घर घरमा तमाम नेताहरू घर घरमा गएर, गाउँ गाउँमा, टोल टोलमा गएर जनताको मनबाट जितेर, जनताको राय र सुझाव लिएर हामी सडकमा लाखौँ, यो काठमाडौँ सडकमा लाखौँ मान्छे उतारेर, यी सिंहदरबारको गेट भत्काएर यी आतङ्ककारीलाई नेपालबाट विस्थापित गर्न सक्छौँ। यो च्यालेन्ज हो वीर गोर्खालीको, यो च्यालेन्ज हो शिवसेनाको, यो च्यालेन्ज हो सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको, सम्पूर्ण राजावादी साथीहरूको, सम्पूर्ण न्यायवादी साथीहरूको। म एउटा कुरा विश्वास गर्न भन्न तपाईँलाई दिलाउन चाहन्छु, जति पनि यहाँ उपस्थित हुनुभएका साथीहरू, पार्टी आजदेखि पार्टी होइन, जुन नेपालको झन्डा छ, चन्द्र र सूर्य अङ्कित भएको झन्डा छ, यो झन्डाको मुनि बसेर अब राजसत्ता फर्काउनु पर्नेछ। हिजोको 62 63 पश्चात जुन कमल थापाज्यूले बोक्नु भएको एजेन्डा राष्ट्र र हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्र र राजसत्ता आज उहाँले बेचेर आतङ्ककारीको सत्तामा गएर उहाँले पनि राजा र धर्म बेचेर उहाँ पनि आज त्यही गणतन्त्र सरकारको प्रवक्ताको मुख्य रूपमा निभाइसक्नु भएको छ। तसर्थ अब पार्टीभन्दा माथि उठेर चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे पूर्व माओवादी, पूर्व एमाले होस्, चाहे फोरम होस्, पार्टीभन्दा माथि उठेर देश बचाउन लागौँ। आज देश सोमालिया र सिरिया बनाउन लागिरहेको अवस्था छ। देशमा धर्मयुद्ध बनाउन लागिरहेको छ। देशमा तमाम जात जातिलाई लडाउने खेल भइरहेको छ। हिजो 2200 2300 राज्य भएको देशमा श्रीपाद बडामारा विराज सरकार पृथ्वी बडामारा विराज पृथ्वी विनाश शाहले एकीकरण गर्नुभएको मुलुक आज फेरि यी गणतन्त्रवादी सरकारले 2200 2300 राज्य।
बनाउने काम गरेका छन्। अब याद रहोस्, यो कदापि नेपाली जनतालाई स्वीकार हुने छैनन्। त्यसकारण हामी राजालाई चुनावी भन्दा माथि उठेको राजसत्ता यो देशमा अपरिहार्य छ। हामी श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यो देशमा फेरि पुनः राजगद्दीमा बसाल्ने चेतावनी दिन चाहन्छु।
सबैजना उपस्थित हुनुभएको हिजो थुनिँदाखेरिको पनि हाम्रो व्यक्तिगत माग केही पनि छैन साथीहरू। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ हामीले अभिभावकको रूपमा हेरेका छौँ। त्यो कारणले गर्दाखेरि साथीहरू तपाईँ पनि साथ दिनुहोस्। म विनम्रपूर्वक यही नजिक भएको नेपाल आर्मीलाई पनि म यो कुराको आह्वान गर्न चाहन्छु। चिफ साहब, तपाईँले जसरी चाहिँ आफ्नो जुन तरिकाले देखाउनु भयो सम्पत्ति विवरण, त्यसै गरेर यो नेताहरूलाई पनि भन्नुहोस् सम्पत्ति विवरण पेश गर्नको लागि। हामी तपाईँलाई हृदयदेखि नै स्वागत गर्छौँ र सलाम गर्छौँ यहीँबाट। सेनापतिज्यू, यहाँले चाहनुभयो भने यो देशमा परिवर्तन आउँछ। म नेपाल प्रहरीको पनि भन्छु, चिफ साहबलाई पनि भन्छु, सशस्त्रको चिफ साहबलाई पनि भन्छु, तपाईँहरूले एकजुट भएर लाग्नुभयो भने यो देश केही बन्छ, होइन भने यो नेतालाई दिनुभयो भने बालुवाटार काण्ड हेर्नुहोस्, 299 रोपनी फलानु जग्गा फलानुको नाममा, ढिस्कानो जग्गा फलानुको नाममा कति पचाएका छन्। हिजो टुटामा खाएर पुटामा हगेर आउनेहरू आज यहाँ चाहिँ नि पजेरोहरू चाहिँ नि हेलिकप्टरमा कसरी सैर गरिरहेछन् साथीहरू। यिनीहरूलाई कारबाही गर्नुपर्छ, नाङ्गो झारमा ल्याउनुपर्छ। हाम्रा साथी हिजो थुनिनु भएका अनिल बाबा बस्नेत, शिवसेनाका लगायत सम्पूर्ण 11 जना साथीहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ। म यो कुराको जोरदार माग गर्छु।
लडेर खोला रगतको खोला बगाउन हामी पछि हट्नेवाला छैनौँ। तर यो तरिकाले कति दिन चलाउनुहुन्छ र कतिसम्म हामीलाई शोषण गरेर हामीलाई कतिसम्म अन्यायमा पारेर राख्छौँ। अब धेरै दिन छैन, नारायणहिटी खाली गर्दै गरेर हुन्छ, तिमीहरूको भरोटे कोकोला लगाउन लगाइरहेको हुन्छ। राजा आउन धेरै दिन बाँकी छैन, यो पनि लेखेर राखेको हुन्छ। तपाईँको त्यो बन्दुकको त्यो एसएलआर होस् या 303 सफा गर्दै गरे हुन्छ, हान्नको लागि हामी थाप्नको लागि तयार छौँ। अब हामी बस्नेवाला छैनौँ, रगतको खोला बगाउनको लागि हामी पछि पर्ने छैनौँ। हामी अमर शिव थापा हौँ, यो कुरा हामी बुझ्न तपाईँहरू जरुरी छ। हामी अमर शिव थापा हौँ, हामी बलबहादुर कुँवर हौँ। यहाँ धेरै म समय लिइरहन चाहदिनँ र म मेरो बाँकी भनाइहरू अरू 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 कार्यक्रममा पनि राख्दै।
त्यो माओवादीको।
करमाथि कर, करमाथि कर, यिनका 28,290 जना दलालहरूलाई पाल्नको निमित्त नेपाली जनताको रगत पसिना अब बन्द गर्नुहोस्। नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू, अब कर बन्द गर्ने अभियानमा हामी लाग्दैछौँ। हामी यो आन्दोलनमा हिजो हाम्रा साथीहरू, हाम्रा जिम्मेवार साथीहरूलाई भित्र थुनिएको छ, अपमानजनक शैलीबाट कुटपिट गरिएका छ। हामी यसलाई त्यत्तिकै निहालेर टुलटुल हेरेर बस्न सक्दैनौँ। तर एउटा कुरा फेरि पनि के भन्न चाहन्छु भने यो हाम्रो लागि एउटा मुद्दा हो, हामीलाई केही छैन। शिवसेनाका अध्यक्ष अनिल बस्नेतजीहरू अझै दशौं वर्ष राख्छ भने पनि यो सरकारको हुद्दी छ भने उहाँहरू भित्र बस्नुहुन्छ। हामी आन्दोलनको नेतृत्व गर्छौँ, राष्ट्रवादी नेतृत्वहरूले नेतृत्व गर्छ र यो नेतृत्वबाट यो मुलुकको अहिलेको यो नालायक सत्ताको विरुद्धमा हामी एक ठाउँमा उभिनेछौँ र हामी यो आन्दोलनको नेतृत्व गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र म केही कुराहरू यहाँलाई सूचनाको रूपमा अघि सञ्चालक हाम्रो मनोजजीले राखिसक्नु भएको छ कि अत्यन्तै हुनार साथीहरू हुनुहुन्छ, क्रान्तिकारी युवा साथीहरू हुनुहुन्छ, कति धेरै साथीहरूलाई समेट्न सकिएन होला। भोलि हामी 11 बजे हामीले रिपोर्टर्स क्लबबाट आन्दोलनको खाकासहित अगाडि जानको लागि हामीले प्रेस मिटबाट अगाडि जानेछौँ। यो कुरा तपाईँहरूलाई जानकारी गराउँछु। आवश्यक साथीहरू सबैजना उपस्थित हुनको लागि अनुरोध छ। र बसन्तपुर डबलीबाट हामीले हाम्रो सम्पदामाथि भएको अन्याय र अत्याचारको विरुद्धमा, हाम्रो संस्कृतिमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा हामी बसन्तपुर डबलीबाट हाम्रो आन्दोलनको उद्घोष गर्नेछौँ। म यति भन्दै साथीहरू सबैजनालाई उपस्थित हुनको लागि।
हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै शान्ति सुरक्षाको लागि तपाईहरुले जुन खालको तागत, जुन खालको एउटा चाहिँ तपाईहरुको उपस्थिति छ, त्यसको लागि पनि हामी श्रद्धा व्यक्त गर्न चाहन्छौँ। आज तपाईँ हाम्रो समस्या एउटै हो साथीहरू, हामी यति चाहन्छौँ। आज भ्रष्टाचारको विषयको कुरा उठ्दै गर्दाखेरि मैले अलिकति कुरा गर्न चाहेँ। हामी यो मुलुकमा तपाईँ हामीले आफ्ना छोराछोरी पालेर, घर भाडा तिरेर, आमा बाबालाई खुवाएर बच्न सक्ने तलब भत्ताको व्यवस्था गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा हामी लागिरहेका छौँ। त्यसकारण हामी सम्पूर्ण प्रहरी मित्रहरूलाई पनि भन्न चाहन्छौँ, यहाँको ब्युरोक्रेसीसँग नजिक भएका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामी यो अब अभ्यासबाट माथि जानुपर्छ। यिनका राजनीतिक कार्यकर्ताहरूले मात्रै मागी खाने भाँडोको रूपमा यसलाई समाप्त गरेर जानुपर्छ भन्ने कुरा राख्दै म आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। धन्यवाद।
किनभने हिजो यो मुलुकलाई वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो र यो मुलुकमा न्याय पाउनका निम्ति अन्याय भयो भने गोर्खा जानु अथवा रामशाहको राज्यमा जानु भनेर त्यति बेला 2200 2400 राज्य हुँदा भनेको त्यो तथ्यलाई, त्यो कथनलाई, त्यो चरितार्थ पछिल्लो समय श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले पनि गरिदिइबसेको छ। किनभने यदि जनताहरू नै यो मुलुकको मालिक हुन् र ती मालिकहरूले नै आफ्नो अनुसारको शासन चलाउन चाहन्छन् भने म यो राज्य व्यवस्था छोड्न तयार छु, प्रजालाई म मार्दिनँ, किनभने म त्यो स्कुलिङ अथवा त्यो विद्यालय, त्यो गुरुकुल शिक्षाबाट आएको व्यक्तित्व हो अथवा त्योबाट मैले प्रतिनिधित्व गरिरहेको छु भन्ने कुरालाई आत्मसात गर्दै त्यति बेला 17,000 मान्छे मार्ने मराउने त्यति मात्रै होइन, बाँदर मुढे घटना घटाएर आम जनतालाई एउटा सानो नाबालकदेखि लिएर आएर वृद्धसम्मलाई एउटै बसमा बमले उडाउने मान्छेहरूले अहिले नेतृत्व गरेको बेलामा तपाईँ हामीले दुःख पाउनु ठुलो कुरा होइन। त्यो यता सकेर उनीहरूले गर्छन्, गर्दै गर्छन्, गरून्। तर हात्ती निक्ले बजार, कुत्ता भुके हजार। हामी हात्ती हौँ, कुत्ताहरू हजार भुक्न सक्छन्, त्यसको लागि हामीलाई कुनै परवाह छैन। र हामी देख्दा यहाँ थोरै देखेको होला, हुनसक्छ तपाईँहरूलाई कसैलाई थोरै लाग्न सक्छ। हामी यहाँ थोरै होइनौँ, हामी बिउ हौँ, बिउ, हामी भुस होइनौँ। 2065 साल, 65-63 सालको कथित जनआन्दोलनको हावाहुरी बतास अथवा उनीहरूको भाषामा भन्ने भने हुरी हुन्डरी र ढाडमा टेकेर टाउकोमा हान्दा पनि बाँचेको योद्धाहरू हौँ। त्यसो हुँदा मर्न तयार छौँ, तर राजा र धर्म छोड्न सक्दैनौँ। यो मुलुकलाई जुन नेपाली आमाको छातीमा टेकेर, नेपाली आमाको छातीमा टेकेर नेपाली आमालाई बाँडेर चुडेर एउटा जग्गाको दलालले जसरी जग्गा प्लटिङ गरेर कमिसनको रूपमा आफूले आफूलाई आफ्नो जीविकोपार्जन र आफ्नो सन्तानहरूलाई बचाउन खोज्छ, त्यस्तै नेपाली आमालाई प्लटिङ गरेर खान खोज्ने दलालका विरुद्धमा यो छाती जति बेला पनि तयार छ गोली खान, हान गोली। त्यो मात्रै होइन, आदरणीय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूलाई पनि म सचेत गराउन चाहन्छु। हिजो राज संस्था भएको बेलामा जुन एउटा चेन अफ कमान्ड थियो, आज के हालत छ? तपाईँहरूलाई कति दुःख भएको छ होला। हिजो तपाईँकै आँखा अगाडि तपाईँकै साथीलाई गोली हान्नेहरूलाई आज बुट बजार र सलाम ठोक्नु पर्दा कति दुःख छ होला। त्यो बाटो पनि तपाईँहरूलाई हामीले छुटकारा दिलाउन यो आन्दोलन गर्न तयार छौँ, मर्न तयार छौँ, मार्न चाहिँ सक्दैनौँ, किनभने हामी त्यति अपराधी छैनौँ।
राष्ट्र हिन्दू राज्य खोज्ने मान्छे हुँ। मलाई होली वाइन त म भन्दिनँ, म कोली वाइन भन्छु। कोली वाइन खाएर बसेका मान्छेहरूले देश चलाएर हाम्रो देश तहस नहस पार्दैछन्, नम्बर 1 कुरो। अर्को कुरो के हो भन्नु, हिजोको जुन धरपकड गरियो यो एउटा सानो कुरो थिएन। हेर्नुहोस्, पहिला पनि दुई चारवटा कुरा यस्तै इन्सिडेन्ट भइसकेका छन् काठमाडौँमा कि हाम्रो सम्पदालाई, हाम्रो संस्कृतिलाई मास्ने कामहरू धेरै भइरहेछन्। यति धेरै भइरहेछ कि तपाईँको गुठी विधेयक भनेर जुन चाहिँ कुरो ल्याइएको छ त्यो कुरोलाई अर्कै हिसाबले इन्टरप्रेट गरियो, त्यो आफ्नो ठाउँमा छ। तर अब हिजो इन्द्रजात्राको दिनमा जुन चाहिँ हिसाबले ढाका टोपी लगाएको मान्छेलाई तपाईँको समातियो भनिसकेपछि यो देश चलाउने मान्छेहरू नेपाली हुन् त? यो देश नेपालीले चलाउँदैछ? यो देश तपाईँको इसाईहरूले, कसाईहरूले, दलालहरूले चलाउँदैछन्। त्यसकारणले नेपाल सरकार मुर्दाबाद भनौँ, मुर्दाबाद। र औचित्यहीन पदहरू जुन चाहिँ हामीमाथि थोपरिएको छ त्यो औचित्यहीन पदहरू हामीलाई चाहिँदैन। जुन धरपकड हिजो गरिएको छ त्यो हाम्रो राष्ट्रियतामाथि, हिन्दुत्वमाथि या त हाम्रो जातीयतामाथिको मात्रै असर होइन। यो नेपालमा मानव अधिकार भन्ने कुरो छ कि छैन? नेपालमा मानव अधिकार रहेछ त भनिसकेपछि यो सरकार निरङ्कुश सरकार हो कि लोकतान्त्रिक सरकार हो? यदि सरकारको विरोध गर्न पाइँदैन भनेदेखि, यदि सरकारले गरेका कुराहरूको विरोधमा हिँड्न पाइँदैन, बोल्न पाइँदैन भनेदेखि यस्ता नपुंसक सरकार हामीलाई चाहिन्छ कि चाहिँदैन? त्यसकारणले म त एकपल्ट फेरि भन्छु, नेपाल सरकार मुर्दाबाद। हाम्रा जति पनि साथीहरूलाई धरपकड गरिएको छ बाइज्जत रिहा हुनु पर्यो, होइन भनेदेखि यो आवाज सानो होला, हामी थोरै होला, हाम्रो आवाजले सरकारको कानसम्म नपुग्ला। तर कुरो के हो भन्नुहुन्छ भनेदेखि हिजो 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि पनि यस्तै भएका थिए। 52 सालमा 14 जना मान्छे बन्दुक बोकेर निस्केर माओवादीको हत्याकाण्ड भयो, 17,000 20,000 मान्छे मारे। भनेपछि हामी पनि 10-20 जना अहिले यहाँ छौँ, भोलि यो दसौँ हजार दसौँ लाख हुँदैनौँ भन्ने कुनै जरुरी छैन। यस्तो अन्याय सहिँदैन। नेपाल सरकार मुर्दाबाद।
सम्म आइपुग्दाखेरि नै बीच बाटोमा परिवर्तन भएको संविधानलाई हामी कसरी नेपालको संविधान मान्न सक्छौँ र? अनि यसरी विदेशीले ल्याएको संविधानलाई नेपाली जनताले स्वीकार दिनुपर्ने के यो सबैलाई मान्य छ? यस हिसाबमा असोज 3 पनि आउँदैछ, त्यो बेला अझ हाम्रो कडाभन्दा कडा आन्दोलन हुनेछ भन्ने जानकारी पनि गराउँछौँ।
मित्रहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा आज हामी यहाँ किन छौँ भन्ने कुराहरूले महत्त्व राख्छ। हिजो इन्द्रजात्राको अवसरमा तपाईँ हामी तमाम नेपालीहरूको एउटा भावना जोडिएको हुन्छ। यो ऐतिहासिक महत्त्व बोकेको पर्व, यसले पुरातात्विक सम्पदा, यहाँका सांस्कृतिक सम्पदा, रीतिरिवाज सबैलाई समग्रमा समेटेर हाम्रो एउटा पहिचान बोकेको एउटा इन्द्रजात्रा। त्यो इन्द्रजात्रा पर्वमा हामीले चुनेर पठाएका प्रतिनिधि, जसलाई हामीले माथिल्लो तहमा इम्प्लिमेन्टेसनका कार्यहरू गर्नुहोस् भनेर हामीले चुनेर पठाएका प्रतिनिधिले हाम्रा सुनियोजित रूपमा यहाँका धर्म, संस्कार, संस्कृति, परम्परा, सभ्यता जुन यो नेपालीहरूको पहिचान हो त्यसलाई सुनियोजित ढङ्गले नष्ट गर्ने कार्यमा चाहिँ यो राज्य लागि परेको महसुस भएर तपाईँ हामी लगायत तमाम जो यहाँ सम्पदा प्रेमी हुनुहुन्छ, जो यहाँका संस्कार प्रेमी हुनुहुन्छ, उहाँहरूले चाहिँ साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्ने क्रममा चाहिँ हामीलाई बसन्तपुर क्षेत्रबाट, कसैलाई बसन्तपुर क्षेत्रबाट उठायो, कसैलाई चाहिँ घरबाटै उठाएर चाहिँ हामीलाई जुन यो नेपाल सरकारले जुन किसिमको एउटा दमन गरेको छ, जुन किसिमले चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण कार्य गरेको छ, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। जति पनि हामीलाई चाहिँ पक्राउ गरेर प्रहरी हिरासतमा लिएको थियो, त्यसमध्येमा हाम्रा 11 जना शिवसेना नेपालका श्रद्धेय अध्यक्ष अनिल बस्नेत लगायत 11 जना साथीहरूलाई अझै पनि प्रहरीले हिरासतमा लिएको छ। उहाँहरूलाई चाहिँ तत्काल बिना शर्त रिहाईको माग गर्दै आज हामीले यहाँ माइतीघर मण्डलामा चाहिँ उपस्थित भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। वास्तवमा हामी नेपाली, आज हामी नेपाली साँच्चै नेपाली नै छौँ त? हामी नेपाली भनेर हामीले हाम्रो यो राष्ट्रभित्र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार, स्वतन्त्र रूपमा हामीले हाम्रा विचारहरू राख्न पाउने अधिकार, स्वतन्त्र रूपमा हामी नेपाली हो भनेर गर्वका साथ छाती फुलाएर यहाँका संस्कृति, सम्पदा, परम्पराप्रति हाम्रो साँच्चीकै भावना जोडिएको छ है भनेर हिँड्न पनि नपाउने। हिजो एउटा चप्पल विसङ्गति यहाँभित्र भएका तमाम जो हामी नेपालीहरूलाई नै चाहिँ तल पार्ने किसिमका भइरहेका गतिविधि प्रति हामीले बोल्न पाउने अधिकार हुन्छ कि हुँदैन? यसरी तमाम हामी शान्तिपूर्ण रूपमा हाम्रा आवाजहरू बुलन्द गर्ने क्रममा जसरी यो राज्यले चाहिँ हामीसँग डराएर, हिजोको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु, 80 वर्षको वयोवृद्ध हामीसँगै कस्टडीमा हुनुहुन्थ्यो, उहाँलाई गिरफ्तार किन गरेर ल्याएको भन्दाखेरि उहाँको शिरमा ढाका टोपी थियो अरे। कति लज्जास्पद विषय हो यो, तपाईँहरूले भन्नु। उहाँले शिरमा ढाका टोपी लगाएको हुनाले उहाँलाई गिरफ्तार गरिएको। यो एउटा 80 वर्षको वयोवृद्धसम्म डराउने यो नालायक सरकार अब हामीलाई चाहिएन। यो नालायक सरकारले जति पनि हिजो हामीसँगै सुत्केरी महिला पनि हुनुहुन्थ्यो, मिडियाका साथीलाई समेत उहाँहरूको आवाज बुलन्द गर्न नपाउने गरी भित्र बन्देज गराइएको थियो। म यो नालायक भ्रष्टाचारी यो लम्बसारवादी सरकारलाई चाहिँ म चुनौती दिन चाहन्छु, सक्छस् भने यी नेपालका तमाम जो 92% चाहिँ ओमकार परिवार भएर यहाँका धर्म संस्कार संस्कृति चाहिँ मान्ने तमाम नेपाली छन्, ती सबैलाई चाहिँ एकैचोटि कस्टडीमा लिएर देखा, होइन भने प्रतिनिधिमूलक हिसाबले हामीले चाहिँ सांकेतिक रूपमा विरोध गर्ने कार्यक्रम गर्दा समेत डराएर जसरी हाम्रा साथीहरूलाई चाहिँ भित्र कस्टडीमा लिएको छ, यदि अहिले तत्काल 24 घण्टाभित्र उहाँलाई चाहिँ बिना शर्त रिहाई गरेन भने भोलि तिमीहरूलाई जसरी हामीले सत्तामा पुर्याएका थियौँ त्यसरी नै तिमीहरूलाई त्यहाँबाट कठालो समातेर ल्याएर यो टुँडिखेलमा ल्याएर झुन्ड्याउने यिनै नेपाली जनताले झुन्ड्याउने छन्। खबरदार। म यहाँ धेरै साथीहरू हुनुहुन्छ, आज यहाँहरूले सोच्नु भएको होला भित्र यहाँ धेरै मान्छे छैन, कुनै पनि कुराको लागि चाहिँ आगोको छिल्को पनि थोरै सानै हुन्छ, त्यो छिल्कोले पछि गएर कत्रो रूप लिन्छ, त्यो तपाईँहरूले बुझ्नुभएको होला। साँच्चीकै आज हाम्रो भावनासँग खेलिएको छ, साँच्चीकै आज हाम्रो यो संस्कृति सम्पदासँग जोडिएको एउटा भावनात्मक उसमा प्रहार गरिएको छ। यो हामीलाई सही हुने विषय होइन। हामी पटक पटक लैरह्यौँ नेपालमा सनातन धर्म संस्कार संस्कृतिलाई चाहिँ मास्ने जुन किसिमको विदेशीको सरकारमा यो होली वाइन सरकार भन्न चाहन्छु म, होली वाइन खाएर जुन किसिमले चाहिँ हाम्रो यहाँका धर्म संस्कार संस्कृति नाच्ने प्रयत्न गरिरहेको छ, यसमा हामी निरन्तर खबरदारी गरिरहेनेछौँ भन्दै म यहाँहरूलाई पुनः यो मिडियाका साथीहरू पनि हुनुहुन्छ, हाम्रा जति पनि 11जना साथीहरू भित्र हुनुहुन्छ, उहाँलाई चाहिँ बिना शर्त रिहाईको चाहिँ माग गर्दै हामी अहिले एकछिनपछि उहाँहरूलाई चाहिँ जहाँ राखिएको छ उहाँ जाने कुराहरू चाहिँ यहाँ जानकारी गराउँदै म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्।